5 जना पूर्व प्रधान सेनापतिसँग सेनाले गर्यो समसामयिक विषयमा छलफल। जङ्गी अड्डामा पृतनापति सम्मेलन पनि सम्पन्न। सेनाको सुरक्षा घेरामा बसेर सङ्घीय सरकारको निर्णय विरुद्ध स्टाटस। चार पर्व सुरक्षा र निर्वाचनको पूर्व तयारीमा जुट्न सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको निर्देशन। नेपाल प्रहरीले माग्यो 1594 जना जनशक्ति। दर्शकवृन्द, समाचारमा स्वागत छ। हामी आज सुरक्षासँग सम्बन्धित यिनै समाचारमाथि थप चर्चा गर्दैछौँ। नेपाली सेनाले 5 जना पूर्व प्रधान सेनापतिसँग समसामयिक विषयमा छलफल गरेको छ। नेपाली सेनाको हेडक्वार्टरमा सेनाले 5 जना पूर्व प्रधान सेनापतिहरू प्रज्वल शमशेर राणा, प्यारजङ थापा, गौरव शमशेर राणा, पूर्णचन्द्र थापा र प्रभुराम शर्मासँग असोजको पहिलो हप्ता छलफल गरेको सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले जानकारी दिएका छन्। छलफलमा अहिलेको वर्तमान राजनीतिमा विकसित घटनाक्रमबारे कुराकानी भएको सेनाको जनसम्पर्क कार्यालयले जनाएको छ। यसअघि तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूले भदौ 23 र 24 गते गरेको प्रदर्शनमा जनधनको क्षति भएपछि नेपाली सेनाले सुरक्षा कमान्ड हातमा लिएको थियो। साथै प्रधान सेनापति सिग्देलको समन्वयमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन गरेका छन्। हाल संसदको विघटन समेत भएको छ र अब ताजा जनादेशका लागि आगामी फागुन 21 गते मध्यावधि निर्वाचन हुनेछ। यसैबीच सैनिक मुख्यालय जङ्गी अड्डाले पृतनापतिहरूको सम्मेलन पनि आयोजना गरेको छ। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनपछि सैनिक मुख्यालयले सम्मेलन आयोजना गरेको सम्मेलन सम्पन्न भएको सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले बताए। उनले भने, यो हाम्रो नियमित सम्मेलन हो। जेनजी प्रदर्शनसँगै बढेको सुरक्षा चुनौतीबारे पृतनापतिहरूले आफ्नो क्षेत्रको ब्रिफिङ गरेका थिए। प्रत्येक वर्ष नियमित रूपमा हुने सम्मेलन भएको हुनाले नियमित एजेन्डामा छलफल भएको सहायक रथी बस्नेतले बताएका छन्। सम्मेलन समापनसँगै शुक्रबार प्रधान सेनापति ट्रफीको समापन समारोह पनि भएको छ। सो समारोह जङ्गी अड्डास्थित सैनिक खेल मैदानमा आयोजना गरिएको थियो। 23 र 24 भदौमा देशभर भएको जेनजी प्रदर्शनपछि नेपालको सुरक्षा चुनौती बढेको छ। सम्मेलनमा यी विषयमा पनि छलफल भएको बताइएको छ। सम्मेलनमा पूर्वी पृतनाका प्रमुख गौरव कुमार केसी, मध्य पृतनाका हरेन्द्र पाठक, उपत्यका पृतनाका रविन्द्र कार्की, पश्चिम पृतनाका मधुकर सिंह कार्की, मध्य पश्चिम पृतनाका प्रेम पुन, उत्तर पश्चिम पृतनाका दिपेश जङशाह र सुदूरपश्चिम पृतनाका किरण केसी सहभागी भएका थिए। उनीहरूले आफ्नो क्षेत्रको बारेमा ब्रिफिङ गरेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सङ्घीय सरकारको खर्च कटौतीको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। मुख्यमन्त्री कार्कीले फेसबुकमा विधिको शासनको कुरा उठाउँदै सङ्घीय सरकारको निर्णयले प्रदेशको अधिकारमा अंकुश लगाएको आरोप समेत लगाएका छन्। भदौ 23 र 24 गतेको आन्दोलनका कारण मुख्यमन्त्रीको निवास र कार्यालयमा क्षति पुगेपछि उनी हाल राष्ट्र बैङ्कको गेस्ट हाउसमा बसिरहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 2 दिन अगाडि आफ्नो आधिकारिक फेसबुक पेजमा लेखे, विधिको शासन, कानुनी राज र संवैधानिक सर्वोच्चता भएको देशमा कसैको हुकुमी शासन चल्दैन। सङ्घीय सरकारले गरेको खर्च कटौती सम्बन्धी निर्णयमा सांसदका स्वकीय हटाउने र मुख्यमन्त्री तथा मन्त्रीहरूले 3 जना मात्रै सचिवालयमा राख्न पाउने निर्णय गरेको छ। सोही निर्णय आएपछि असन्तुष्टि जनाउँदै कार्कीले फेसबुकमा आक्रोश पोखेका हुन्। देश, प्रदेश र स्थानीय तह सुशासन रहित र भ्रष्टाचार रहित ढङ्गले चलाउनु र चल्नु र चलाउनु पर्छ, मुख्यमन्त्री कार्कीले थप लेखेका छन्। संविधानले प्रदेशलाई आफ्नो बजेट बनाउने, कार्यान्वयन गर्ने र खर्च व्यवस्थापन गर्ने स्वायत्तता दिएको छ, तर सङ्घीय सरकारको निर्देशनले त्यो अधिकारमाथि अंकुश लगाएको छ। मुख्यमन्त्री कार्कीले सेनाको सुरक्षा घेराभित्र बसेर यस्तो स्ट्याटस लेखेका हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको विध्वंसबाट कार्यालय र निवास पनि जलेपछि करिब एक साता सम्पर्कविहीन बनेका मुख्यमन्त्री कार्की विराटनगर स्थित नेपाल राष्ट्र बैङ्कको प्रादेशिक कार्यालयको भिआइपी कक्षमा बसिरहेका छन्। कोशी प्रोजेक्टमा रहेको मुख्यमन्त्रीको आवासगृह आन्दोलनको क्रममा जलाएपछि मुख्यमन्त्री कार्की नेपाली सेनाले सुरक्षा दिने राष्ट्र बैङ्कको निवासमा बसेका हुन्। मुख्यमन्त्री कार्की 24 गते निवासमै आन्दोलनकारीहरूले आएर तोडफोड गर्न थालेपछि झन्डावाला गाडी छाडेर बाहिरिएका थिए। प्रदर्शनकारीहरू निवासको गेटमा पुगेपछि कार्कीलाई उनका पिएसओले वैकल्पिक गेटबाट बाहिर निकालेर रानी स्थित कोशी प्रदेश प्रहरी कार्यालय पुर्याएका थिए। सरकारी र झन्डावाला गाडीमा असुरक्षा हुने भएपछि उनी टेम्पोमा चढेर प्रदेश प्रहरी कार्यालय पुगेको स्रोतको दावी छ। प्रदेश प्रहरी कार्यालयबाट उनलाई नेपाली सेनाले सुनसरीको इटहरी स्थित पूर्वी पृतना हेडक्वार्टरमा केही दिन राखेको थियो। त्यहाँबाट बाहिर आएपछि मुख्यमन्त्री कार्की नेपाली सेनाकै सुरक्षामा रहेको राष्ट्र बैङ्कको गेस्ट हाउसमा बस्न थालेका हुन्। भदौ 24 गतेको विध्वंसमा मुख्यमन्त्रीको निवास मात्र नभएर मुख्यमन्त्री कार्यालयसहित प्रदेशका धेरै मन्त्रालयमा क्षति भएको छ। अहिले सरकारी निवाससहित कार्यालयमा भएको क्षतिको मूल्याङ्कन भइरहेको छ। मुख्यमन्त्री कार्यालयका जिन्सी शाखा कर्मचारी किरण ढकालका अनुसार निवास बस्नका लागि सुरक्षित छ कि छैन भन्ने बारे प्राविधिक परीक्षणको काम भइरहेको छ। निवासको परीक्षण गर्ने काम भइरहेको छ, तर मुख्यमन्त्रीज्यूको सचिवालयबाट बस्नका लागि व्यवस्थापन गर्न कुनै निर्देशन आएको छैन, उनले भने। मुख्यमन्त्री कार्की तत्काल सरकारी निवास फर्कने अवस्थामा नरहेको कर्मचारीहरू बताउँछन्। यसैबीच सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले चाडपर्व सुरक्षा र निर्वाचनको पूर्व तयारीमा जुट्न निर्देशन दिएका छन्। नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत 1146 तथा छठ पर्वको उपलक्ष्यमा असौज 10 गते प्रधान कार्यालयमा मातहत सबै इकाइहरूलाई उनले सो निर्देशन दिएका हुन्। सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले हालैको जेनजी आन्दोलनमा ज्यान गुमाउने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् र घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आगामी फागुन 21 गते तोकिएको आम निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन प्रारम्भिक पूर्व तयारी सुरु गर्न मातहत इकाइहरूलाई समेत निर्देशन दिएका छन्। उनले नजिकिँदै गरेका चाडपर्वहरूमा जनताहरूले निर्धक्कताका साथ मनाउनका लागि सुरक्षा व्यवस्थाको सुनिश्चित गर्न चाडपर्व लक्षित सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन तथा सीमा नाकाहरूबाट चाडपर्व मनाउन स्वदेश फर्कने नागरिकहरूको सम्मानजनक तथा सुरक्षित आवागमनका लागि आवश्यक स्थानहरूमा सहायता डेस्कहरूको स्थापना गरी समकक्षी सुरक्षा निकाय तथा सरकारवालाहरूसँगको समन्वयमा प्रभावकारी परिचालन र नियमित अनुगमन गर्ने व्यवस्था मिलाउन निर्देशन समेत दिएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले चाडपर्वको समयमा सडक दुर्घटना, बाढी, पहिरो, आगलागी जस्ता विपदहरूको जोखिमलाई ध्यानमा राखी उद्धार टोलीलाई पूर्ण तयारी हालतमा राख्न निर्देशन दिँदै विपद व्यवस्थापनमा प्रभावकारिता बढाउन प्रारम्भिक चेतावनी प्रणालीको विकास र उपयोग स्थानीय प्रशासन र समकक्षी निकायहरूसँग समन्वय गरी विपद प्रतिकार्य योजना अद्यावधिक गर्न समेत निर्देशन दिएका छन्। भन्सार नाकाहरूबाट हुन सक्ने राजस्व चुहावट नियन्त्रण गर्न सके राष्ट्रिय अर्थतन्त्रमा थप योगदान गर्न सकिने भएकाले चाडपर्वको मौका छोपेर सीमा क्षेत्रबाट चोरी तस्करी बढ्न सक्ने हुनाले राजस्व चुहावट नियन्त्रणका लागि थप सक्रियता बढाउन समेत उनले निर्देशन दिए। अप्ठ्यारो परिस्थितिमा उत्कृष्ट कार्य गर्न जरुरी रहेको स्मरण गर्दै उनले उच्च मनोबल र कार्यकुशलताका साथ कार्यक्षेत्रमा आउन सक्ने चुनौतीको सामना गर्न एकजुट भई योजना बनाउन समेत मातहत कमान्डरहरूलाई निर्देशन दिएका छन्। यसैबीच नेपाल प्रहरीले ठूलो सङ्ख्यामा प्रहरी जवान र कार्यालय सहयोगी भर्नका लागि दरखास्त आह्वान गरेको छ। प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना छनौट शाखाले सूचना जारी गर्दै झन्डै 1600 प्रहरी जवान पदका लागि दरखास्त आह्वान गरेको हो। जनपद प्रहरी जवानतर्फ 1553, प्रहरी कार्यालय सहयोगी हजामतर्फ 11, कुचिकारतर्फ 15 र खेलाडीतर्फ 15 पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गरिने सूचनामा उल्लेख छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यही असौज 19 गतेदेखि आगामी कार्तिक 28 गतेसम्म निवेदन दिन सक्नेछन्। खेलाडीतर्फ football, volleyball, cricket, athletics, judo, karate र तेक्वान्दो विधाका खेलाडीले मात्र दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा फरार भएका कैदीबन्दीहरूलाई दशैं मनाउने सुविधा दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले असौज 20 भित्रमा फर्किनेलाई अतिरिक्त कारवाही नहुने निर्णय गरेका हुन्। कारागार व्यवस्थापन विभागले असौज 20 भित्रमा नफर्किए कारागार ऐन 2079 र अन्य प्रचलित कानुन बमोजिम कारवाही हुने निर्णय गर्दै सूचना जारी गरेको छ। गृहमन्त्री अर्यालले जेनजी आन्दोलनको क्रममा जेल तोडेर फरार भएका कैदीबन्दी फर्काउन कार्यदल गठन गरेका छन्। शुक्रबार हरेक जिल्लामा कैदीबन्दी फर्काउन कार्यदल गठन गर्दै कार्यादेश समेत तोकिएको छ। कैदीबन्दी फर्काउन अभियान समेत सञ्चालन गरिने भएको छ। अहिले पनि कारागारबाट भागेका कैदीबन्दी फर्काउन क्षतिग्रस्त कारागारहरू सामान्य बनाएर सञ्चालन गर्न गृह मन्त्रालय, कारागार व्यवस्थापन विभाग, सुरक्षा निकायहरू, अध्यागमन विभाग, प्रमुख जिल्ला अधिकारी, कारागार कार्यालयहरू समेतले पहल गरिरहेको विभागले जानकारी दिएको छ। कारागार बाहिर रहेका कैदीबन्दी खोजी गर्न पक्राउ गरी कारागारमा फिर्ता ल्याउन सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल गठन गरिएको छ। कार्यदलले फरार कैदी बन्दीको खोजी, नियन्त्रण तथा पक्राउ अभियान सञ्चालन गर्ने कार्यलाई अझ सघन रूपमा अघि बढाउन शुक्रबार यस्तो निर्णय भएको विभागका प्रवक्ता सोमेन्द्र नेउपानेले बताएका छन्। कार्यदललाई भदौ 23 र 24 गतेको अगाडिको अवस्था अनुसार कायम रहेको अभिलेख अनुसार हाल फर्किआएका र आउने कैदी बन्दीहरूको बेहोरा रुजु गरी फर्किन बाँकीको अभिलेख व्यवस्थित रूपमा तयार गर्न भनिएको छ। नफर्कने कैदीबन्दीहरूलाई भने असोज 20 गतेपछि सबै सुरक्षा इकाइहरू, स्थानीय तहहरू, सञ्चार माध्यम, सम्बन्धित सरकारी कार्यालयहरूसँग समन्वय गरी सूचना प्रकाशन गरिने भएको छ। बाँकी कैदीबन्दीहरूको नामावली समेत उपलब्ध गराउन कार्यदललाई भनिएको छ। यस्तो नामावली सम्बन्धित जिल्लाको कार्यदलले अन्य जिल्लाको कार्यदललाई पनि उपलब्ध गराउनेछ। यस्तै जिल्लाभित्रका विद्यालय, क्याम्पस, टोल, क्लब, सार्वजनिक सवारी साधन, बस पार्क, मनोरञ्जन स्थलहरू, सीमा नाकाहरू तथा आवश्यक देखिएका अन्य स्थानहरूमा समेत कैदीबन्दीको नामावली पठाएर खोजतलास तथा निगरानी बढाइने भएको छ। भागेका कैदीबन्दीबारे जानकारी दिन कार्यदलको सम्पर्क विवरण समेत सार्वजनिक गरिनेछ। सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूलाई समेत फर्कन बाँकी कैदीबन्दीको विवरण पठाइने भएको छ। फरार कैदीबन्दीहरूलाई लुकाउने, भगाउने व्यक्तिलाई पनि कसुरदार ठानी कारबाही गरिने कारागार व्यवस्थापन विभागले जानकारी दिएको छ। कार्यदलको रेखदेख गर्ने, समन्वय र परिचालन गर्ने गराउने र नियमित रूपमा गृह मन्त्रालय सुरक्षा तथा समन्वय महाशाखालाई जानकारी गराउने कर्तव्य प्रमुख जिल्ला अधिकारीको हुनेछ। विभागले फर्किन बाँकी कैदीबन्दीको विवरण गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, राजधानी विभाग, अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग, सञ्चार माध्यम लगायतमा पठाउने जिम्मेवारी तोकिएको छ। विभागको तथ्याङ्क अनुसार भदौ 24 गतेपछि 27वटा कारागारबाट 14,549 जना कैदीबन्दी फरार भएका थिए। तीमध्ये 7,753 जना कैदीबन्दी फिर्ता भइसकेका छन्। 6,813 जना कैदीबन्दी अझै फिर्ता आउन बाँकी रहेका छन्। कारागारबाट भाग्ने क्रममा 10 जना कैदीबन्दीको सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएको थियो। रामेछापमा 3, धादिङमा 2, नौबस्ता बाल सुधार गृहमा 5 जना कैदीबन्दीको मृत्यु भएको थियो।